हेलो, नमस्ते। प्रकाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि आएकी छु नेक्स्ट सब्जेक्टको भिडियो लिएर। Subject name: Politics and Society, Interface Between Nation, State and the Globe, MA Sociology second semester। यसमा फर्स्ट क्वेसन छ, "Discuss how power can be used both for rule making and rule breaking." अर्को क्वेसन त्यसैसँगको, "Why does political process of rule making and rule breaking continuously occur in society? Explain with suitable example." नेपालीमा कसरी बुझ्न सकिन्छ? रुल बनाउने र रुल तोड्ने प्रक्रियालाई चाहिँ कसरी प्रयोग गरिँदै आइएको छ सोसाइटीमा। त्यसपछि रुल बनाउने वा रुल तोड्ने कुराहरू चाहिँ कन्टिन्युसली सोसाइटीमा यो चलिरहने प्रक्रिया हो। किन चलिरहन्छ यो, यसको व्याख्या गर्नुहोस् सुइटेबल इक्जाम्पल दिएर भनेर क्वेसन छ। अब फर्स्टमा त हामीले लेख्नु पर्यो, "Rules are generally regarded as the basic postulates of collective life" भनेको सामूहिक जीवनको आधारभूत सिद्धान्त भनेको चाहिँ नियम हो रे। सामाजिक जीवनको आधुनिक आधारभूत सिद्धान्त भनेको नियम हो। "Rules are considered subject that should not be interpreted, but rules are also available for social life" भनेको चाहिँ व्याख्या गरिने कुरा होइन नियम भनेको, तर नियमलाई चाहिँ सामाजिक जीवनमा एभाइलेबल गराइन्छ, नियमलाई प्रमोट गरिन्छ, बढुवा दिइन्छ, यसलाई कहिलेकाहीँ भायोलेट पनि गरिन्छ, तोडिन्छ पनि सोसाइटीको लागि नै है। अनि त्यसपछि यो रुल मेकिङ र रुल ब्रेकिङ भन्ने चाहिँ आर्टिकल मा छ। एउटा आर्टिकलमा, Rule Making, Rule Breaking and Power, 2005मा पिभेन एन्ड क्लोवारले लेख्नुभएको आर्टिकलमा छ यो रुल मेकिङ र rule breaking process that argues creating rules is a power strategy whereby a limited number of people know what others should do and what they should do। भनेको चाहिँ रुल्सहरू, नियमहरू बनाउने चाहिँ एउटा शक्तिको स्ट्राटेजी हो, एउटा पावर स्ट्राटेजी हो, जसमा चाहिँ थोरै केही लिमिटेड मान्छेहरूले मात्रै हामीले के गर्नुपर्छ र अरूले के गर्नुपर्छ भन्ने कुराको चाहिँ लेखाजोखा गर्ने छन्, गर्छन् भनेर चाहिँ यो आर्टिकलमा भनिएको छ। Efforts are being made to formulate policies in this regard। अब यही कुरालाई ध्यानमा राखेर चाहिँ नीति नियमहरू बनाउनलाई एकदमै इफोर्ट्सहरू लगाइएको हुन्छ समाजमा। र डिफ्रेन्ट डिफ्रेन्ट जुन स्वतन्त्र सम्बन्धहरू भएका ग्रुप्सहरू हुन्छन् नि, तिनी ग्रुप्सहरूलाई पनि यो गर्नुहुन्छ र यो गर्नु हुँदैन भनेर चाहिँ एउटा दायरा, लिमिट सेट गरेर अनि समावेश गरिन्छ समाजको विभिन्न कामहरूमा भनेर बुझ्नुपर्छ हामीले। रुल्स, नीति नियम भन्ने बित्तिकै चाहिँ, नीति नियम भन्ने बित्तिकै अहिलेको चलिआएको जुन भइराखेको प्र्याक्टिसेसहरू छ नि, यो प्रभुत्व र अनि अधीनता देखाउने, अधीनता राख्ने प्र्याक्टिसेसहरू हो। त्यही प्र्याक्टिसेसहरूलाई हेरेर नै पिपुलहरूको लागि पिपुलहरू मिलेर चाहिँ रुल्सहरू बनाउने गरिन्छ भन्ने चाहिँ यसरी बुझ्नु पर्यो। अब यहाँ दुईवटा टर्म छ, रुल ब्रेकिङ र रुल मेकिङ है। Rule breaking in power, use of power in rule making र use of power in rule breaking। नियम बनाउने र नियम तोड्नमा शक्तिको कस्तो प्रयोग गरिएको छ भनेर चाहिँ हामीले यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। र यो अहिलेको समयमा चाहिँ नीति नियमहरूलाई एउटा साधनको रूपमा प्रयोग गरेर चाहिँ पावरलाई आफ्नो एक्सर्साइज गर्ने कुरा चाहिँ नयाँ नौलो कुरा मानिन्छ अहिलेको समयमा चाहिँ, होइन? पावर देखाउनलाई, आफ्नो पावर एक्सर्साइज गर्नको लागि चाहिँ रुल्सहरूलाई साधनको रूपमा प्रयोग गर्ने चलन अहिलेको नौलो चलन मानिन्छ, होइन? अनि त्यसपछि यस्तै धेरै एप्रोचेसहरू बनिआएका छन्। त्यसलाई रिफाइन गरेर नयाँ ढाँचा, नयाँ आकृति दिएर चाहिँ टाइम टाइममा चाहिँ यो रुल्स बनाउने कुराहरूको डिफिनेसन चेन्ज हुँदै आइरहेको छ, होइन? त्यसपछि चाहिँ यो rules are specific provisions that govern a person's daily life।
नियम भनेको चाहिँ त्यस्तो प्रोभिजन हो अरे जसले चाहिँ कुनै पनि व्यक्तिको दैनिक जीवनलाई चाहिँ गभर्न गरिराखेको हुन्छ के, शासन गरिराखेको हुन्छ अरे। नीति नियमहरूले कुनै पनि व्यक्तिको दैनिक जीवनलाई शासन गरेर राखेको हुन्छ। त्यसपछि चाहिँ सबै इन्डिभिजुअलको फङ्सन सोसाइटीमा चाहिँ एउटै हुँदैन, हैन? डिफ्रेन्ट इन्डिभिजुअलहरूले डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन गर्छन्, तर तिनीहरूलाई एउटा डिसिप्लिनमा राख्नको लागि र आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ असल रूपमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि, रेस्पोन्सिबिलिटी निभाउनको लागि चाहिँ एउटा रुल्सहरू बनाइएको हुन्छ। फङ्सन डिफ्रेन्ट भए पनि रुल्सहरू एउटै बनाएर चाहिँ सबै इन्डिभिजुअलहरूलाई आफ्नो कर्तव्य गर्नतिर अग्रसर गराउँछ नियमले भनेर बुझ्न पर्यो। त्यसपछि चाहिँ the rules motivate members of society to share their experience of past, awaken a sense of collectivity and pursue acceptable practices in society. आफ्नो एक्सपिरियन्सेसहरू जे जे छ अनुभवहरू सेयर गर्नलाई रुल्सले मोटिभेट गर्छ अरे। त्यसपछि चाहिँ एउटा सामूहिकताको भाव जगाउँछ रुल्सले। त्यसपछि चाहिँ सोसाइटीमा चाहिँ सबैले मान्ने खालको प्रयासहरू चाहिँ खोज्ने निकाल्ने कामको लागि पनि मोटिभेट गर्छ रुल्सले, हैन? अनि त्यसपछि एकदमै पहिल्यैदेखिको समाजशास्त्रीहरूदेखि लिएर चाहिँ पार्सनसम्म, पार्सन जस्तो समाजशास्त्रीहरूले पनि मान्नुभएको छ कि रुल्स, नीति नियमहरूले चाहिँ एउटा सामूहिक जीवनको प्रब्लम्सहरू, इस्युजहरूलाई चाहिँ हल गर्न सक्छ भन्ने कुरालाई चाहिँ मान्नुभएको छ, हैन? अनि रुल्स चाहिँ कुनै पनि समाजको चाहिँ एकदमै फन्डामेन्टल आस्पेक्ट हो, हैन? यसले चाहिँ कुनै ग्रुपलाई प्रेसरमा राखेर, हैन, बरु नियमभन्दा अलिकति थोरै बाहिर गए पनि कुनै ग्रुपलाई प्रेसरमा राखेर चाहिँ एउटा सोसियल रिलेसन्सहरू बढाउनलाई, सोसाइटीको लागि, सोसाइटीको हितको लागि रुल्सले ठुलो भूमिका निर्वाह गर्छ भनेर बुझ्नुपर्छ। अनि त्यसपछि नियमले नै वैधानिकता दिन्छ कुनै पनि कर्मचारी तन्त्रको प्र्याक्टिसेसलाई, कामलाई चाहिँ वैधानिकता दिने काम गर्छ रुल्सले भनेर पनि भन्नु पर्यो। यस्तै अब यो प्राइभेट प्रपर्टीको जुन चलन छ नि अहिले, प्राइभेट प्रपर्टीमा त रुलले त अब प्राइभेट प्रपर्टी सबैले आफ्नो प्राइभेट प्रपर्टीहरू राख्न पाइन्छ, प्राइभेट प्रपर्टीलाई मोबिलाइज गर्न पाइन्छ, प्रफिट निकाल्न पाइन्छ भन्ने भनेर त नियम अनुसार त सबैले आफ्नो ठाउँमा बसेर आफ्नो सम्पत्तिहरू परिचालन गरिरहेका छन्। तर त्यस्तो रुलले चाहिँ अर्को साइड इफेक्ट के पार्न सक्छ भन्दाखेरि वर्ग सङ्घर्ष जस्तो बनाइदिन पनि सक्छ भन्ने कुरा पनि बुझ्नुपर्छ भनेर एउटा इक्जाम्पल छ। जस्तो कि धनीहरूले आफ्नो निजी सम्पत्तिलाई परिचालन गरेर फाइदा लिइरहेका छन्, राम्रो गरिरहेका छन्, त्यो नियमसङ्गत नै छ, हैन? तर त्यसले गर्दा के छ भने जोसँग सम्पत्ति छैन तिनीहरू त अझै गरिबीको रेखाभन्दा त अझै मुनि मुनि गए, हैन? त्यही भएर रुल्सले चाहिँ कहिलेकाहीँ नकारात्मक असर पनि देखाउन सक्छ रुल्स बनाउँदा बनाउँदै पनि भनेर चाहिँ एउटा इक्जाम्पल छ यहाँ। अनि अर्को फेरि यो कर्मचारी तन्त्रमै चाहिँ रुल्सहरू कर्मचारीहरूको लागि, देशको लागि, जनताको लागि भनेर रुल्स बनाइएको हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यो रुल्सहरूभन्दा बाहिर गएर अब करप्सन गर्ने या नराम्रो केही काम गर्नलाई अब नियमसङ्गत नै त गरेछु नि मैले भन्ने पारेर उसले नराम्रो काम पनि गर्न सक्छ त्यहाँ कर्मचारीहरूले भनेर चाहिँ यस्तो यस्तो पनि हुनसक्छ भनेर बुझ्नु पर्यो। अर्को फेरि यो according to Max Weber, Max वेबरले फेरि अहिले आधुनिक राज्यलाई चाहिँ एउटा प्रभुत्व जमाउने स्रोतको रूपमा लिनपर्छ भनेर पनि भन्छन्। अनि स्टेटले चाहिँ, राज्यले आफ्नो प्रभुत्व, आफ्नो पावर देखाउनको लागि रुल्सहरूको निर्माण गर्छ र त्यो रुल्सहरूलाई चाहिँ पुरै राज्यभरि राम्रोसँग इम्प्लिमेन्ट गर्नुपर्छ भनेर चाहिँ इफोर्ट लगाएको हुन्छ, फोर्स गरिरहेको हुन्छ भनेर म्याक्स वेबरले भन्नुहुन्छ। त्यसपछि चाहिँ अब formulating rules is a dominance strategy भनेर भन्छ कि रुल्सहरू, नीति नियम बनाउने प्रक्रिया चाहिँ एउटा वर्चस्व रणनीति हो भनेर बुझ्नुपर्छ भनेर भन्न सकियो यो रुल मेकिङ Use of power in rule making है भनेर, हैन। त्यसपछि चाहिँ अर्को छ use of power in rule breaking। अनि त्यसपछि यो रुल मेकिङ चाहिँ सर्वव्यापी हुन्छ, जताततै हुन्छ रुल मेकिङ प्रोसेस भनेर पनि बुझ्नु पर्यो। अर्को छ अब use of power in rule breaking or reasons for continuous occurrence of political processes of rule breaking in society भनेर। अब रुल ब्रेकिङलाई कसरी बुझ्न सकिन्छ त? रुल ब्रेकिङ र शक्तिलाई मानिसले समय लिएर नियम अनुरूप समाजलाई आफ्नो तर्फमा बनाउनका लागि चलिआएका नियम तोडेर आफू अनुकूलको रुल बनाउने कोसिस गर्छ अरे के। जस्तै अब फर इक्जाम्पल, सानो इक्जाम्पल लिए पनि अब कुनै पनि एउटा बच्चाले अभिभावकले यो गर्नुहुन्न है भनेर भन्नुभएको छ, नियम बनाउनु भएको छ। अभिभावकले बनाएको नियम पनि त अभिभावकको त्यो पावर एक्सर्साइज गर्ने टेक्निक हो। अनि त्यसपछि नियम बनाएर पावर, आफ्नो पावर लगाउनु भएको छ चिल्ड्रेनमा। अनि त्यो चिल्ड्रेनहरूले पनि के गर्छन् भन्दाखेरि कहिलेकाहीँ आफ्नो इच्छाको काम गराउनको लागि, आफ्नो अनुकूलको काम बनाउनको लागि चाहिँ भाइलेन्ट भएर, रिस देखाएर या खाना नखाइदिएर या केही नगरेर कहिलेकाहीँ त्यो रुल ब्रेक गर्छन् र आफ्नो अनुकूलको रुल बनाएर आफ्नो अभिभावकलाई चाहिँ मनाएर आफ्नो फाइदा लिन्छन् भनेर चाहिँ यसरी सानो सानो इक्जाम्पलबाट पनि बुझ्न सकिन्छ, हैन। अनि कहीँ कतै चलिआएका रुलमा ग्याप वा लुप होल पत्ता लगाएर नियमहरू तोड्ने प्रयत्न गर्छ मान्छेले अरे है। चलिआएको नियमहरूमा चाहिँ आफ्नो कतै फाइदा भएन भने कुन ठाउँ कमजोर छ र त्यहाँबाट कसरी एउटा ग्याप पत्ता लगाएर नियम तोड्न सकिन्छ भन्ने विचार गरिरहेको हुन्छ रे। राज्यमा आफ्नो शक्ति बढाउनको लागि रुल ब्रेकिङ गर्ने गरिन्छ, नयाँ रुलहरू स्थापना गर्ने कुरा गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ अनि मान्छेले जताततै रुल बनाउँछ र सोसियल लाइफ अर्गनाइज गर्छ, तर सँगसँगै विद्रोह पनि गर्छ। यही नै हो रुल ब्रेकिङको प्रोसेस भनेको। जस्तै इन्स्टिट्युसनमा रुललाई मेन र वुमेनले किन ब्रेक गर्दै जान्छन् त भन्ने कुरा पनि यसको बारेमा लेख्नु पर्यो, हैन। एक समयसम्म नियमहरू एकदमै बलियो हुन्छ, उनीहरूको वर्चस्व एकदमै कडा हुन्छ, तर पछि कमजोर हुँदै जान्छन् र नयाँ रुल बन्दै जान्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसपछि चाहिँ रुल मेकिङ चाहिँ के अरे स्ट्राटेजी अफ डोमिनेन्स थियो भने चाहिँ rule breaking is a strategy of challenges of dominance भनेको चाहिँ के अरे प्रभुत्वमा बाधा ल्याउने एउटा स्ट्राटेजी हो रुल ब्रेकिङ भनेको, होइन। अनि अब ब्रेकिङ पक्षले रुल बनाउनेको रुलमा विद्रोह गर्न थाल्छन्। जस्तै अब सरकार र अपोजिसनमा के, सरकार र अपोजिसनमा हेर्दा पनि त अब सरकारले रुल बनायो तर अपोजिसनलाई त्यो रुल चित्त बुझेन भने पनि केही न केही विद्रोह गरेर त्यो रुललाई चेन्ज गर्ने कोसिस त गरिरहेको हुन्छ नि त समय लिएर। हो, त्यही नै त्यस्तै हो भनेर चाहिँ बुझ्नु पर्यो रुल ब्रेकिङ भन्ने चाहिँ। अनि त्यसपछि रुल मेकिङ र रुल ब्रेकिङको एक्सप्लेन गर्दा गर्दा इक्जाम्पल पनि लेख्नुहोस् भनेर आएको छ, होइन। अब रुल मेकिङमा चाहिँ use of power in rule मेकिङको इक्जाम्पलहरू लेख्दा चाहिँ सपोज जुन दासवाला सोसाइटी थियो नि मार्क्सिजममा हामीले पढ्दाखेरि, slavery system of society, feudal system of society, capitalist system of सोसाइटीमा, त्यसमा चाहिँ जुन मालिकहरूले, त्यसपछि सामन्ती राजाहरूले अनि पुँजीपतिहरूले आफ्नो पावर एक्सर्साइज गर्नको लागि, आफ्नो पावर बढाउनको लागि आफ्नो फेभरमा रुल्सहरू बनाएका थिए नि र अनि लोवर पिपुलहरूलाई दबाएर राखेका थिए। हो, त्यसलाई चाहिँ यसरी चाहिँ रुल मेकिङ गरेर उनीहरूले आफ्नो पावर देखाए भनेर चाहिँ इक्जाम्पल राख्न सकियो, होइन। अनि रुल ब्रेकिङमा चाहिँ जुन दास समाज, दासी समाज तोडिएर सामन्ती समाज आयो, सामन्ती समाज तोडिएर चाहिँ विघटन भएर चाहिँ पुँजीवादी समाज आयो र पुँजीवादी समाज पनि विघटन भएर सामन्ती समाज के अरे सोसियल साम्य समाज आउँछ भनेर जुन पढ्दै आएका छौँ, त्यो पनि रुल ब्रेकिङको प्रोसेसमा ढाल्न सकिन्छ कि। जस्तै चाहिँ दासहरूले आफ्नो पावर बढाउनका लागि, आफ्नो पावर देखाउनका लागि रुल ब्रेक गरेर त्यहाँ रिभोल्युसन गरे, होइन। त्यसपछि चाहिँ किसानहरूले, सामन्ती समाजमा किसानहरूले चाहिँ आफ्नो पावर बढाउनका लागि त्यहाँ रुल ब्रेक गरे, रिभोल्युसन गरे र अलिकति भए पनि आफ्नो तलबमा वृद्धि गराएर काम गरे। त्यसरी पनि आफ्नो पावर बढाउन सक्यो, होइन? अनि अब पुँजीवादीमा आइसकेपछि के हुन्छ भन्दाखेरि प्रोलिटेरिएट्सहरूले चाहिँ रिभोल्युसन गरेर, सामूहिक रूपमा विद्रोह गरेर, त्यो रुललाई तोडेर नयाँ रुल बनाएर चाहिँ आफ्नो पावर डेभलप गर्न सकिन्छ भनेर चाहिँ यसरी भनिएको छ मार्क्सवादी सिद्धान्तमा भनेर यसरी हामीले इक्जाम्पल पनि भन्न सकियो है। इक्जाम्पल दिन चाहिँ नछोड्नु होला यसमा, रुल मेकिङ र रुल ब्रेकिङ। अब जस्तै धेरै ठाउँमा अब सरकारले आफ्नो पावर जमाउनका लागि, आफ्नो शक्ति देखाउनको लागि धेरै नीति नियमहरू बनाइराखेको हुन्छ र त्यो नीति नियमहरू कहिलेकाहीँ जनतालाई वा अपोजिसनलाई वा अरू कुनै पक्षहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ, उनीहरूको अनुकूल नहुन सक्छ र त्यो जुन विद्रोही पक्ष हुन्छ, उनीहरूले केही समय लगाएर चाहिँ त्यो रुललाई तोडेर चाहिँ आफ्नो पावर बढाउने कोसिस गर्छन्। यही नै हो खेल, पावरको लागि रुल बनाउने र रुल मेटाउने। अब फर्स्ट क्वेसन यति नै थियो। कति बुझ्नुभयो, कति बुझ्नु भएन, कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला। अनि यो रुल मेकिङ र रुल ब्रेकिङले चाहिँ जुन यो डायलेक्टिकल र कन्फ्लिक्ट रिडन क्यारेक्टरलाई बढाउँछ, एक्सप्रेस गर्छ अरे के। द्वन्द्वात्मक र द्वन्द्व निर्मित के क्यारेक्टरहरू ल्याउँछ रुल मेकिङ र रुल ब्रेकिङले, डायलेक्टिकल हुन्छ भनेर बुझ्नुपर्छ। यति नै हो। अनि किनभने अर्को शब्दमा पनि के के भन्न सकिन्छ भन्दाखेरि कुनै पनि एउटा व्यक्तिले रुल्सहरूलाई चाहिँ तोड्छ र बनाउँछ, किनभने उसले चाहिँ सामाजिक जीवनको चाहिँ तर्कसङ्गत आकाङ्क्षाहरूको स्रोतहरू खोजिरहेको हुन्छ के। त्यही तर्कसङ्गत आकाङ्क्षाहरूको पूर्ति गर्नको लागि रुल बनाइन्छ र रुल तोडिन्छ पनि। यति मात्र। Thank you so much. Question number 2, discuss how the concept of power and politics has been changed through time भनेर पनि आउन सक्छ। नत्र भने केट न्यासले लेखेको Changing Definitions of Politics and Power भन्ने आर्टिकलबाट चाहिँ कसरी अहिलेको कन्टेम्पोररी पोलिटिक्स र पावरको डेफिनेसन चेन्ज भइरहेको छ त भनेर चाहिँ लेख्नुहोस् भनेर आउन सक्छ। केट न्यासद्वारा लेखिएको आर्टिकलमा अहिलेको समकालीन समाजमा चाहिँ पावर र पोलिटिक्सको डेफिनेसन कसरी चेन्ज हुँदै आएको छ, त्यसको बारेमा लेख्नुहोस् भनेर क्वेसन आउँछ। यसमा चाहिँ सुरुमा लेख्नु पर्यो, पावरको डेफिनेसन लेख्नु पर्यो। Ability to control the behavior of others even without others' consent is called power भनेर लेख्न सकियो। त्यस्तो खुबी जसले चाहिँ अरूको अनुमति बिना अरू मानिसहरूको चाहिँ व्यवहारलाई कन्ट्रोल गरिन्छ, त्यो नै पावर हो, त्यो नै शक्ति हो। त्यसपछि कुनै पनि डिसिजन मेकिङ एक्टिभिटीमा चाहिँ सहभागिता हुने एबिलिटी भनेको चाहिँ पावर हो, ability to participate in decision making activity। अनि अझै अर्को डेफिनेसन पनि छ, ability to transform the situation। कुनै पनि स्थितिलाई बदल्ने खुबी भनेको नै पावर हो भनेर चाहिँ यसरी लेख्नु पर्यो, होइन? पावर सर्वव्यापी हुन्छ, युनिभर्सल हुन्छ, कन्ट्री टु कन्ट्री फरक हुनसक्छ, सोसाइटी टु सोसाइटी फरक हुनसक्छ। त्यसपछि माथिल्लो ओहदामा भएका व्यक्तिहरूले तल्लो ओहदामा भएका व्यक्तिहरूमाथि आफ्नो पावर देखाउने हुन्। जस्तै क्यापिटलिस्टले लेबरमाथि पावर देखाउँछन्, फादरले सनमाथि पावर देखाउँछ, टिचरले स्टुडेन्ट्समाथि पावर देखाउँछ, होइन? त्यसपछि पावर चाहिँ वैधानिक रूपमा पनि प्रयोग गर्न सकिन्छ, अवैधानिक रूपमा पनि प्रयोग गर्न सकिन्छ, होइन? अनि पावरका स्रोतहरू के हुन् त भन्दाखेरि एउटा इज्जत, एउटा अधिकारबाट पनि पावर पाइन्छ, एउटा फेरि अथोरिटी र फोर्सबाट पनि पावर पाइन्छ, अर्को फेरि नलेज एन्ड स्किल्सबाट पनि पावर प्राप्ति हुन्छ। त्यसपछि इन्फ्लुएन्स, कसैको प्रभाव परेर पनि पावर आएको हुन्छ। त्यसपछि डोमिनेन्स, प्रभुत्व देखाएर पनि पावर आउन सक्छ। जस्तै राणाहरूले जस्तो प्रभुत्व देखाएर आफ्नो पावर एक्सर्साइज गरेका थिए, होइन? त्यस्तै चाहिँ पावर एक्सर्साइज गर्न सकिन्छ भनेर लेख्नु पर्यो सुरुमा। अनि regarding the definitions of politics and power that have been changed in present context, the chapter in Kate Nash's book Contemporary Political Society 2010 at changing definitions of politics and power can be presented as follows. Kate न्यासको Changing Contemporary Political Society 2010मा लेखिएको बुकमा Changing Definitions of Politics and Power चाहिँ निम्न बुँदाहरूमा चाहिँ व्याख्या गर्न सकिन्छ भनेर लेख्ने के। उसको बुकमा लेखिएको Changing Definitions of Politics and पावरको बारेमा चाहिँ निम्न बुँदाहरूमा व्याख्या गर्न सकिन्छ भनेर लेख्ने। सुरुमा छ Marxist tradition of politics and power, दोस्रोमा छ Weberian tradition of politics and power, तेस्रोमा Durkheimian tradition of politics and power, चौथो Foucauldian definitions of politics and power, फिफ्थमा definition of politics and power according to cultural politics, त्यसपछि सिक्स्थमा छ definition of power in the Parsonian tradition। एउटा मार्क्सको, त्यसपछि नियो मार्क्सको, त्यसपछि वेबरको, त्यसपछि दुर्खाइमले भनेको, त्यसपछि फुकोले भनेको, त्यसपछि सांस्कृतिक राजनीतिको अनुसार कस्तो छ भनेर, त्यसपछि अर्को फेरि टालकट पार्सनले दिएको डेफिनेसन अनुसार पावरको कस्तो डेफिनेसन रहेको छ भनेर चाहिँ केट न्यासले यसरी चाहिँ विश्लेषण गर्नुभएको छ। अनि फर्स्टमा छ Marxist tradition of politics and power भनेर चाहिँ अब मार्क्सिस्टले चाहिँ राज्यलाई आफ्नो पुँजीवादी एनालाइसिसमा, विश्लेषणमा चाहिँ राज्यलाई आफ्नो मुख्य केन्द्रबिन्दु बनाएर आफ्नो विचारधारा दिनुभएको छ, होइन? त्यसपछि अर्थको सम्बन्धले नै सबै कुरा सामाजिक राजनीतिक जीवनको सबै कुरालाई निर्धारण गर्छ अर्थले भनेर भन्नुभएको छ। त्यस्तै गरी चाहिँ मार्क्सले चाहिँ राज्यको बारेमा डेफिनेसन दिनुभएको छ र राज्यको चाहिँ मुख्य गरेर तिनवटा रोल हुन्छ पावर, पोलिटिक्स र पावरको विषयमा चाहिँ तिनवटा रोल हुन्छ राज्यको भनेर दिनुभएको छ। एउटा इन्स्ट्रुमेन्टल रोल, जस्तो चाहिँ साधनको रूपमा के, पुँजीवादीहरूको चाहिँ फेभरमा रुलहरू बनाउने साधनको रूपमा हुन्छ एउटा। अर्को फेरि आर्बिटर मोडल भनेको चाहिँ मध्यस्थता गर्ने, अर्को फेरि फङ्सनल मोडल, अनि त्यसपछि फङ्सन गर्ने काम गर्छ स्टेटले। यो तिनवटा मोडलमा चाहिँ स्टेटले काम गर्छ भनेर चाहिँ मार्क्सले भन्नुभएको छ। अब इन्स्ट्रुमेन्टलमा राज्य एउटा साधन हो, धनीलाई इम्पोर्टेन्स दिने, पुवरलाई दलाउने, अनि फेभर क्यापिटलिस्टहरूको चाहिँ फेभरमा काम गर्ने, होइन? अनि यो चाहिँ इन्स्ट्रुमेन्टल मोडल चाहिँ 15औँ 16औँ सेन्चुरीतिर चाहिँ एकदमै व्याप्त थियो भनेर लेख्नु पर्यो। अनि दोस्रोमा आर्बिटर मोडल, आर्बिटरमा चाहिँ 15औँ 16औँ सेन्चुरी पछि चाहिँ जुन क्रान्तिको उदय भयो, क्रान्तिको एज आयो, त्यसपछि लेबरहरूले चाहिँ पनि हामीलाई पनि सर्भिसेस फेसिलिटिजहरू दिनुपर्छ, हामीलाई पनि डेमोक्रेसी चाहिन्छ, हामीलाई पनि मुक्ति चाहिन्छ भनेर लेबरले जुन क्रान्ति गरे, त्यसपछि चाहिँ स्टेटले पुँजीवादी र लेबरहरूको बिचमा चाहिँ मध्यस्थकर्ताको रूपमा काम गर्न थाल्यो। र फङ्सनल मोडलमा चाहिँ economic condition determines the state and social culture of nation भन्ने आयो। जस्तो कि जस्तो किसिमको आर्थिक उत्पादन हुन्छ त्यस्तै किसिमको राज्य संरचना हुन्छ भनेर चाहिँ यो फङ्सनल मोडलमा भन्न सकियो। त्यसै गरी मार्क्सिस्ट ट्रेडिसनमै अर्को मोडल पनि छ, नियो मार्क्सिस्ट मोडल। नियो मार्क्सिस्ट मोडलमा चाहिँ मेनली दुईटा नियो मार्क्सिस्टहरू हुनुहुन्छ, एउटा एन्टोनियो ग्राम्स्की भन्ने र अर्को चाहिँ एल्थुजर भन्ने। अनि एन्टोनियो ग्राम्स्कीले चाहिँ class struggle determines the politics and power भनेर भन्नुभएको छ। मार्क्सिस्ट भन्ने बित्तिकै केही न केही मार्क्सिजमको चाहिँ कुराहरूलाई एक्सेप्ट गरेर त्यसलाई चाहिँ नयाँ कुरामा नयाँ कुराको पनि डेफिनेसन दिने काम गर्ने हो मार्क्सिस्टहरूले। यो एन्टोनियो ग्राम्स्कीले अरू सबै कुरा इकोनोमीले गर्छ भन्ने कुरालाई पनि मान्नुभएको छ र पछि के पनि भन्नुभएको छ भने इकोनोमीले मात्रै होइन, वर्ग सङ्घर्षले पनि राजनीति र शक्तिको चाहिँ के अरे निर्धारण गर्छ, शक्ति निर्धारण गर्छ भनेर भन्नुभएको। जस्तो इक्जाम्पल हामीले के बुझ्न सक्छौँ भने जुन त्रिशुलीमा गाडी खसेर चाहिँ त्यो मान्छेहरू भेटिएनन् भन्ने कुरा एउटा घटना भएको थियो, होइन? त्यसमा चाहिँ मान्छे अझै पनि भेटिएका छैनन् होला। र तर चाहिँ एउटा प्लेन क्र्यास भएर त्रिभुवन एयरपोर्टमा प्लेन क्र्यास भयो, त्यसपछि चाहिँ उति बेलै विथिन अब केही घन्टामा चाहिँ यति यति मान्छे घाइते भए, यो थियो, यो थियो, सबै के अरे डिस्क्रिप्सन पाइसकेको थियो नि त। किन अब त्यो भनेको चाहिँ त्रिशुलीमा गाडी खस्दा चाहिँ पुवर क्लास, गरिब मान्छेहरू, निम्न वर्गका मानिसहरू धेरै थिए। त्यही भएर चाहिँ उनीहरूको सङ्घर्ष धेरै थियो होइन। त्यसपछि त्यही भएर त्यो तिनीहरूलाई अलि ख्याल गरिएन। त्यसपछि त्रिभुवनमा जुन एयरपोर्टमा क्र्यास भयो नि, त्यो चाहिँ रिच क्लास पिपुल हुनुहुन्थ्यो होइन। रिच क्लास मान्छेहरूको चाहिँ उनीहरूको चाहिँ सङ्घर्ष गर्नु परेन, उनीहरूलाई सबै सुख सुविधा आफै अटोमेटिकल्ली बढ्यो के। त्यही भएर चाहिँ त्यसमा पनि यो वर्ग सङ्घर्षले पनि पोलिटिक्स र पावर डिटरमाइन गर्छ भनेर। बसमा भएका मान्छेहरूको पावर थोरै थियो, प्लेनमा भएका मान्छेहरूको पावर धेरै थियो होइन। त्यसले पनि चेन्ज ल्याउँछ भनेर बुझ्नु पर्यो। बाई एल्थुजरले चाहिँ reciprocal relation between economy and politics भनेर भन्छ। यो चाहिँ विचारधाराले राजनीति ल्याउने हो भन्ने कुरा चाहिँ एल्थुजरले भन्नुहुन्छ। पैसा धेरै भएर राजनीति धेरै हुन्छ भन्ने यो कम्पलसरी छैन भन्ने कुरा चाहिँ एल्थुजरले गर्नुहुन्छ। भिडियो धेरै लामो भयो, यो भिडियोलाई यहीँ फुल स्टप लगाएर चाहिँ म अर्को भिडियोमा वेबरको, त्यसपछि फुकोको, त्यसपछि चाहिँ दुर्खाइमको, पार्सनको अनि कल्चरल पोलिटिक्सको चाहिँ अर्को भिडियोमा फेरि डिस्क्राइब गर्नेछु। अहिलेसम्म कति बुझ्नुभयो, कति बुझ्नु भएन, कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अर्को भिडियो आउने नै छ तुरुन्तै।